लिँदैछ। अब हाम्रो राइडमा यहाँबाट फर्किने क्रममा के कस्तो हुन्छ यहाँलाई चट्ट होइन भिडियोमा देखाउने कोसिस गर्छु। यो ठाउँमा आएर हामीले एक दुई दिन होमस्टे गरिदिँदाखेरि यहाँको व्यक्तिहरूलाई पनि हौसला मिल्छ होइन, किनभने सहर बजारबाट गाउँ घुम्नको लागि मान्छेहरू आउँछन् है हाम्रो ठाउँमा भन्ने एउटा उहाँहरूलाई आत्मबल मिल्छ, जसले गर्दाखेरि गाउँबाट चाहिँ पलायन हुने मान्छेहरू कम हुने सम्भावना बढ्छ होइन साथीहरू। यसरी हामीले गाउँ गाउँमा घुमेर चाहिँ रमाइलो गरिदियौँ भने गाउँमा भएको मान्छेहरूलाई पनि खुसी लाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने सहरमा खालि पैसाको पछाडि दौडिँदा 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 होइन हाम्रो दिमाग नै खालि पैसै पैसा मात्रै कुदेको हुन्छ। कहिलेकाहीँ पैसाको पछाडि नदौडिकन आफ्नै लागि जिउनको लागि चाहिँ अब हामीले यसरी राइडहरू प्लान गर्छौँ होइन। यो युएम ग्रुपमा मेरो यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरेर भनिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि यो तलपट्टि सब्सक्राइब गर्ने ठाउँ छ रातो बटनमा, त्यो पनि टक्क थिचेर सहयोग गरिदिनु। लोकल काँक्रो हान्ने अवस्थामा छौँ हामी त होइन। ल यहाँ हो, यो चिसो ठाउँमा बस्ने हो नि त होइन। त्यो भाइ पुरा नङ्गे पुङ्गै सुतिरहेको छ। लुकेको गाउँमा लुकेको एउटा रमाउने मनलाई चाहिँ हामीले खुल्ला गरेको छौँ। यसरी साथीभाइहरूसँग रमाउँदै रमाइलो गर्दै।
कस्तो मस्त हावा छ कि छैन?
मस्त चिसो हावा छ, चिल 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 फुल चिलमा। राज दाइ कस्तो भयो रातिको?
यस, एकदम रमाइलो छ होइन, निन्द्रा पुसुक्कै आयो होइन, थकान त त्यति लागेको थिएन तर
पछि थाकेको जस्तो महसुस गरेर मस्त सुत्यो होइन।
एकदम छ नि हावै, यहाँको हावा हेर्नु त मैले यहाँ यसमा हेर्नु त मह छ है, यो यसमा यो यहीँ समय अनुसारको ठाउँको सदुपयोग गरेर बनाइरहेको छ। त्यो भाइले चाहिँ मलाई मह खुवायो।
यहाँबाट यो घारबाटै मह निकालेर सर्लक्क होइन, घारबाट मह निकालेर खायौँ है,
मिठो। अनि अलिकति बाँकी चाहिँ मैले मुखमा लगाइदिएँ क्या। सो है
जेठको गर्मीमा पनि हामीले चाहिँ यहाँ आगो बालेर ताप्यौँ भनेपछि ठाउँ कस्तो रहेछ आफूले अनुभव गर्न सक्नुहुन्छ होइन। जेठको गर्मीमा पनि राति चिसो थियो, जाडो नै थियो। अनि हामीले आगो बालेर क्याम्प फायर गरेर होइन मासु सासु पोलेर खायौँ। अब त्यही त हो नि, गाउँघरमा अब रक्सी खाने हुन्छ नि त, अब त्यो लोकल रक्सी क्या, लोकल रक्सी पनि मजाले खायौँ। जसले पुग्नु भयो होइन। मैले त मेरो त खाने बानी छैन, त्यसले गर्दा मैले त खाइनँ होइन। खान त हुन्थ्यो तर खाइनँ। त्यही राइड हिँड्ने क्रममा चाहिँ यो ठाउँ लुकेको गाउँमा आएर चाहिँ हामीले हल्का रमाइलो। यो युएम भन्ने कम्पनी चाहिँ बन्द गरिसक्यो, जसले बाइक लिएर बेच्यो उसले बेच्यो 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 यसलाई पनि ठग नै भन्छ त्यस्तो गर्यो। पैसाहरू चाहिँ हाम्रो राज दाईले चाहिँ अलिकति लिएर आएर कता कताबाट खोजेर हुन्छ नि अब मगाएर चाहिँ हाम्रो बाइक जस्तो सुकै अवस्थामा पनि उहाँले गुड्न सक्ने बनाइदिनुहुन्छ। अनि त्यसले गर्दाखेरि उहाँको आग्रहमा चाहिँ यो ठाउँमा हामी घुम्दै घुम्दै आइपुग्यौँ होइन। उहाँले यो लुकेको गाउँ भन्ने गाउँमा जाउँ न, त्यहाँ पनि हाम्रो एउटा युएम कम्पनीको बाइक चलाउने मान्छे हुनुहुन्छ, चोसिएर यो ठाउँमा आएको होइन। अनि जस रमाइलो लाग्यो यो ठाउँमा। हाम्रो भाइ चिया खाऊ, तिमी त रक्सी नखाने मान्छे किन त्यो के भयो तिमीलाई रक्सी खाएको जस्तो देखिरहेको छ?
छैन रक्सी।
तिमीलाई राति गर्लफ्रेन्डले फोन गरे गरे गरेर दिक्क पारेको थियो होइन। सरको पनि यसपालि चाहिँ भुँडी अलि लागेको देखिएछ कि है। है तपाईँको चाहिँ भुँडी लागेको छैन, तपाईँले चाहिँ वर्कआउट गरिरहनु भएको छ, लागेको छ? भुँडीबाट नि प्राइस जारी छ भाइ। ब्ल्याक टी एउटा छ भने त मलाई यहाँ चाहिँ शाहरुख खानजी चाहिँ पुरा आएछ रहेछ। फुल चाहिँ आमाहरूले पकाएको खाना खाएर हामी चाहिँ नि यहाँबाट निस्किन्छौँ। अनि शाहरुख खानजी यात्रा कस्तो रह्यो त्यो चाहिँ भनिदिनु न यार।
यात्रा is super super के भन्ने,
सुपर से भी उपर भनेर त्यो एउटा हिरोइनले भन्छ नि, त्यही हो क्या।
आपका बडी नाच रहा था और के भन्छ आपका दिल के भन्दै थियो एउटा सिल्पा डायलग।
ए छोडिदिनु त्यो शिल्पा शेट्टीको डायलग, तपाईँ आफ्नो डायलग चाहिँ भन्नु न। रातिको कस्तो रह्यो रमाइलो?
राति त गाना बजाउनले त रमाइलो भइहाल्यो नि।
रमाइलो भयो है। जस एक सय एक लुकेको प्रतिभाहरू लुकेको गाउँभित्र आएपछि उत्पादन भयो है। घरमा पकाइन्छ कि पकाइँदैन नढाँटी भन्नु त।
नबनाउने भन्ने हुन्छ नि।
पकाउँछु भन्दा नि बुढीले दिँदैन नि त।
ल है, त्यो घरको बुढीले जे होस् माया गर्छ अरे होइन।
त्यही भएर त बुढी भएको छ।
त्यसले गर्दाखेरि अब सबैजना सुत्दाखेरि सानो भइरहेको होला लगभग होइन, सुनसानै हुँदा चाहिँ।
सुत्नु लागेको थियो राजा ढाक्क फुटेर आयो। त्यो गाउँमा पाइन्छ होइन त, यहाँ हेरेछ अनि फेरि अरू भयो ट्याक्क खोलेर ए यस्तो रहेछ होइन यहाँ भनेर भने अर्को कुरा चारजना यहाँ किन दुईजना मात्रै यहाँ किन भन्दै दुईजना तपाईँ पुरा बेहोस भइसक्यो कि पुरा।
म त सुतेको बेहोस भन्दा नि मलाई त फेरि टाइममै सुत्नुपर्छ कि, मेरो चाहिँ टाइममै सुत्ने बानी भएको कारणले गर्दाखेरि चाहिँ भोलिपल्ट उठ्दा गाह्रो हुन्छ भनेर अरूभन्दा म छिटै सुतेको थिएँ होइन। मैले त यो कालो चिया थपेको एक लट, म चाहिँ एकचोटि माथि गएँ, लुके गाउँको बस्ने ठाउँको एउटा चलको हेर्नु, यसरी आर्टहरू राखेर आउने आगन्तुकहरूको लागि चाहिँ अलिकति हुन्छ नि राम्रो देखिने गरेर बनाउनु भएको छ है ठाउँ चाहिँ। राज दाइ, एउटा खुर्सानीको कराएको त यो के भयो?
यस्तो पिरो के बाबा, मैले यति यहाँको खुर्सानीले ग्यास्ट्रिक हुँदै वाममा खाइदिएको आँसु झार्छ यार। चिनी ल्याएर हो भाइ।
पिरो ज्यादा भएर हाम्रो राज दाइ चाहिँ चिनी खाँदैछ है यहाँ।
उठ्नलाई नउठ भन्छ, बस्नलाई नबस भने जस्तै भयो नि यार।
पिरो भएर होइन त दाजु, होइन हाम्रो राज दाइ बिचरा हेर्नु त। नेपाली बफे सिस्टम थाहा छैन होला होइन। अब बफे सिस्टम भनेको चाहिँ अब टक्क हाल्ने खाने अनि भाँडा फाल्ने हुन्छ। हाम्रो लुकेको गाउँमा चाहिँ हाल्ने खाने भाँडा आफैले माझ्ने हुन्छ है। साथीहरू यो कुरा चाहिँ बुझिराख्नु। लुकेको गाउँको बफे सिस्टम चाहिँ के छ भने टक्क होइन, हाल्ने खाने अनि भाँडा आफैले माझ्ने है साथीहरू।
भाँडा यसरी माथि होइन, यो पहिला राख्छु अझै चाहिँ।
भाँडा यसरी माझ्ने। त्यो चाहिँ लुकेको गाउँमा गएर होइन टक्क।
ए अमिर भाइ, भाँडा राम्रोसँग है।
अरे भाइ यता हेर्नु त, भाँडा जान्छ माझ है,
अब घरमा पनि यो सिस्टम चाहिँ लागु गर्नुपर्छ।
घरमा पनि यो सिस्टम लागु गर्नुपर्छ है। त्यसलाई भाँडा माझिसक्यो है, भाँडा माझिसक्यो, अब हाम्रो पालो।
मैले मारेको छैन। के भन्छ यहाँ दुईवटा दुईवटा धारा राखिदिएर आफै मान्छे
इन्टेलिजेन्ट पर्सनले चाहिँ जो यहाँ दुइटा धारा राखिदिएको छ होइन त। हातपट्टिमा चस्मा लाएर भाँडा माझ्दैछ है। लुकेको गाउँमा लुकेको ठाउँमा होइन आएर लुकेको प्रतिभा निकालेर खाना आएर थाल माझ्दैछ है होइन त। यसो टक्क थाल माझेर राख्ने होइन। अनि ब्रो माझ्यो थाल, अब घरमा पनि गएर माझ्ने त्यहाँ। हिजो पुरा लाइभमा आएको जस्तै होइन, अब थाल माझ्न जाने है मैले भनिदिने ल। होइन त राजदाइ, राजदाइ घरमा भाँडा माझी माझ्दैन।
हो नि। अब बाटे मैले यो बाटाखेरि बेग्लै किसिमको महसुस गरेँ क्या।
अब चाहिँ घर गएर थाल माझ्ने कोसिस गर्छु भन्ने विचार हो तपाईँको?
हो, मलाई यो राम्रो महसुस भइरहेछ होइन। किनकि आफैले खाएको ठाउँ आफै मल्दाखेरि यसो बेग्लै किसिमको आनन्द हुने रहेछ ल।
है गुड।
हो, एकदम। म चाहिँ यो थाल लगेँ है।
ल ल ल ल राजदाले त्यो थाल लग्यो है। अब राखिदिन्छ यसरी टक्क पट्याएर घोप्ट्याएर राख्नुपर्छ आफूले खाएको थाल चाहिँ माझेर यो लुकेको गाउँमा, किनभने यहाँनिर अब धेरै काम गर्ने मान्छे हुँदैन नि त, स्टाफ राखेको हुँदैन। अनि यो पनि स्पेसल होटल होइन यो, होइन यो चाहिँ हाम्रो घुम्न आउने मन पराउने मान्छेहरूको लागि एउटा सहयोगी भावनाले चाहिँ यहाँ खाना प्रयोजन गरिएको भनौँ न, त्यस्तै हो है। अनि साथसाथै कस्तो छ भनेदेखि अब यो गाउँ चाहिँ अलिकति एक्स्ट्रा छ है। म चाहिँ अझै मासु खाँदैछु। लास्टको मासु त खानु भएन नि त होइन, मेरो स्टाइल भएछ अब मेरो थाल मान्ने बाबु है। यहाँ चाहिँ होइन हामी चट्ट अर्ग्यानिक रक्सी किन्दैछौँ। अब यो भोटका जस्तै चट्ट अर्ग्यानिक रक्सी किनेर यहाँबाट होइन, त्यो चाहिँ है, त्यो चाहिँ टक्क अब अर्ग्यानिक रक्सी यहाँबाट सर्लाकै दुई बोतल घरको लागि लग्दैछु।
म फेरि
यो चाहिँ लोकल रक्सी हामीले यहाँबाट चाहिँ घरमा खानाको लागि लग्दैछौँ है।
बिचमा छोडेको छोडेको हुन्छ नि।
हिजो जस्तो नहो है, सँगसँगै जाउँ।
त्यो त अब हामी यहाँबाट सँगसँगै सबै जाने, कोही अगाडि पछाडि नगर्ने होइन। अब यहाँबाट निस्क्यौँ ल गाइज। अब हामी चाहिँ यहाँबाट हाम्रो टक्क अमृत ब्रो निस्क्यो होइन। यहाँ ऊ चाहिँ अमृत ब्रो हो है। अमृत ब्रो इन्जोय गर्ने होइन त भने के छ,
कति
इन्जोय गर्नुपर्छ नि होइन। हामी यहाँबाट चाहिँ होइन साथीहरू, यो लुकेको गाउँमा आएर एक रात बसेर सबैजना फर्किने क्रममा छौँ। अब हाम्रो ग्रुप चाहिँ यतिजना छ। ब्याक टु काठमाडौँ, सबैजना रमाइलो गरेर इन्जोय गरेर होइन फर्किरहेको छौँ हामी चाहिँ। काठमाडौँमा बसेर दुःख गर्दा गर्दा वाक्क भएको दिमागहरू चाहिँ फ्रेस भएर फेरि काठमाडौँ फर्किँदैछ है गाइस। अब यसरी टक्क डाँडाकाँडाको बाटोमा हिँड्दै
यहाँबाट माथिबाट बाइक लिएर जान्छ।
तल बाइक राखेर माथि चढ्नुपर्छ अलिकति यो लुकेको गाउँमा बस्नुको लागि। धेरै पनि होइन, बढीमा 5 मिनट। यहाँ कसले बाइक चढाउँथ्यो हौ? राति आउँदा त कस्तो बाटो लागेको थियो, अहिले चाहिँ यस्तो रहेछ है। मलाई भित्र चाहिँ चिप्लिने डर त रहेछ नि त। राइड चाहिँ फेरि दोस्रो राइड चाहिँ
पसल खुलेको छैन नि, के को लागि होला सर?
हामीले पुरा गऱ्यौँ। यो चाहिँ हाम्रो बाइकहरू है गाइस, यो सबै बाइकहरू लिएर हामी आएका थियौँ।
छैन, भोलि मात्र हुन्छ होला।
के भयो? जिन्दगी धरामा छ, मोबिल चुहेर बाइकबाट। फेरि कसको भन्दाखेरि डाक्टरकै क्या, बाइक बनाउने डाक्टरको बाइकको मोबिल चुहेर भयो त। फेरि कोही चाहिँ बिचरा मेरो बाइक भन्दैछन् फेरि यहाँ। राति यहाँ बाइक राखेर हामी माथि गएर बसेका थियौँ होइन।
स्वतन्त्र गर्नु छ।
अब यहाँबाट काठमाडौँ फर्किने क्रममा छौँ हामी। बाइक निकाल्नेतिर लाग्नु पऱ्यो होइन गाइस। स्वयम्भूदेखि यहाँसम्म चाहिँ 60 किलोमिटर रहेछ है। एकछिन एकछिन, किन हतार गरे? अब हामी चाहिँ यहाँबाट हिँड्यौँ होइन। रमाइलो महसुस भइरहेको छ मलाई चाहिँ होइन। अब अरू साथीहरूलाई के भइरहेछ भनेर रिभ्यू लिनुपर्छ है, कस्तो भयो राइड भनेर। यस्तो बाटो हामी हिजो राति चाहिँ यो बाटो अँध्यारोमा क्या, राति 9 बजे यो बाटो आएको थियौँ है साथीहरू। रातको 9 बजे यो बाटोमा टक्क यो सब बाइकहरू चाहिँ लिएर यहाँ आइपुगिसकेका थियौँ हामी। सुरुमा थाहा नहुँदाखेरि चाहिँ अब कहाँ के हुन्छ भन्ने हिसाबले अलिकति गाह्रो जस्तो लाग्छ होइन। आइसकेपछि चाहिँ फेरि एकदमै इजी क्या, सजिलो लाग्ने भनेको सब हिँडिरहेको क्या भयो त। यतैबाट तल झरेर जाने रे, यहाँबाट गोटीखेल जाने रे क्या, गोटीखेल। यहाँबाट गोटीखेल झर्ने रे, अनि गोटीखेलबाट फेरि माथि चढ्ने रे क्या। बाटो चाहिँ फुल अफरोड छ है, जस्तो पाए त्यस्तै अलिक थोत्रो बाइक चाहिँ नलिएर आउँदा हुन्छ यो बाटोमा होइन। भरे त मैले पेट्रोल अफ गरेर राखेको थिएँ अनि पेट्रोल सक्यो भनेर भनिरहेको रहेछ। भाइ राइड गर्दाखेरि मोबाइल नचलाउँदा राख त, यस्तो अफरोड बाटोमा राइडिङ गर्ने यार, अनि कहाँ मोबाइल हातमा लिइरहेको, अहिले केयरलेस गर्दैछ है। राख्नु राख्नु, अगाडि राख्नु दाइ, बिस्तारै जानुहुन्छ। त्यही भएर दाइलाई चाहिँ हल्का सेक्युरिटी दिँदै लागिरहेको छु। अरू चाहिँ पुरै अगाडि गइहालेँ। उहाँको त अलिकति उमेरले गर्दाखेरि पनि बाइक चलाउन गाह्रो भइरहेको छ क्या उहाँलाई, अलि बुढो बुढो हुनुहुन्छ होइन। अनि त्यो भएको भएर उहाँलाई सेक्युरिटी दिँदै जानु पऱ्यो नि त हामीले त। सबैजना सँगै आइसकेपछि कोही पनि छुट्नु भएन नि त होइन, कसैलाई पनि गाह्रो साह्रो पर्नु भएन। त्यो हिसाबले हामीले चाहिँ उहाँलाई बिचमा राखेर
अफ गर्नु, अफ गर्नु, अफ गर्नु।
ए स्टार्ट अफ गर्ने भने त्यो गलत हो। ओह्रालोमा कहिले पनि झन् त्यही माथि अफ रोडमा अफ गरेर बाइक चलाउनु हुँदैन खान भाइ, ब्रेक लाग्दैन। खान भाइले चाहिँ मलाई तेल बचाएर हिँड, अफ गर भन्दै थियो होइन। अब भाइ अलिकति अनभिज्ञ छ यसमा चाहिँ होइन। अफ गरेपछि ओह्रालोमा ब्रेक लाग्न अलिक गाह्रो हुन्छ। म चाहिँ धेरै राइड गर्ने भएको कारणले गर्दाखेरि मलाई राइडिङको अलिकति अनुभव छ, त्यो भाइलाई अलिक अनुभव छैन नि त। त्यो भएको भएर भाइले चाहिँ अफ गरेर हिँड्नु भन्नु छ। आमै अमृत ब्रो कहाँ अगाडि भाग्दिएको यार, पख पख बिस्तारै जानुपर्छ, अगाडि पुरा उडाउने होइन नि त ब्रो यार बाइक यार। गोटी खेल्दा आइपुग्यो त, उयो हो अब। ओ पार्टीहरू एकछिन पर्ख, कहाँ अगाडि अगाडि लागेको र त पार्टु। हाम्रो मेन बोस भन्ने राइस दाइहरू चाहिँ पुरै अगाडि अगाडि गइदियो क्या। अब हामी अगाडि जानुपर्ने, बाइक पछाडि पछाडि छौँ होइन। अब बुढो एकजना मान्छेलाई चाहिँ हेल्प गर्नको लागि अब अरू चार पाँचजना चाहिँ पुरै अगाडि गइदिएर तनाव अब भयो त। मलाई फेरि अहिले अति नै गाह्रो भयो भने सम्हाल्नु पऱ्यो नि त, त्यो भएको भएर म चाहिँ पछाडि पछाडि यसरी हिँडिरहेको छु साथीहरू। अरू अरू त अलि कुद्ने कुदाउन सक्नेहरू चाहिँ अगाडि गइदियो क्या अब। तर एउटा बाइक राइड गर्नु हिँडिसकेपछि मान्छेहरू धेरै अगाडि जानु चाहिँ उचित हुँदैन, किनभने कहाँ के हुन्छ कसैलाई त्यो पनि थाहा हुँदैन होइन। कसैको बाइकमा केही समस्या आयो भने पनि अब पर्खेर बस्नु पर्यो, भरे आउने मान्छे ढिलो आइदियो अथवा कतै अब ग्रुपै भइसकेपछि चिया खान बसिदियो भने बाइक बिग्रेको मान्छेलाई गाह्रो हुन्छ नि त अगाडि गयो भने होइन। अनि धेरै पछाडि पनि बस्नु हुँदैन, सकेसम्म सँगसँगै जाने कोसिस गर्नुपर्छ है राइडिङ हिँड्दाखेरि चाहिँ। सबैलाई सिक्योर गर्दै यसरी हिँडिरहेको छु। ओइ केटा, यो चाहिँ गोटी खेल हो है, गोटी खेल। ल रोको रोको रोको, एकछिन यहाँ रोको, सँगै बस्नु जाने हो क्या, एकछिन रोको।
अफरोड नजाने।
सर्कट त सिधा बाटो नि, आधी घन्टा फरक पर्छ। राज दाई, अनि तपाईँ धेरै अगाडि नहिँड्नु के, ऊ उहाँलाई चाहिँ अगाडि पार्ने हो, अरू सबै बिस्तारो जाने हो के। उहाँको लागि म पछाडि बसिरहेको। अनि
उताबाट चाहिँ लङ पर्छ।
अब यहाँबाट चाहिँ के छ भने नि, यो ठाउँबाट उता गयो भने चन्दनपुर अनि यतिकै पनौती निस्किनलाई यताउता। हाम्रो यो दाइसँग अस्ति नै भेट भएको थियो, दाइले मलाई बिर्सिनु भयो होला। हेलो दाजु, गाउँमा अनि त्यहाँ बसेर नि अब हामी फर्किन आँटेको के, अनि ठ्याक्क तपाईँ पनि आउनुभएछ नि।
बस्नुभयो? ए आराम हुनुहुन्छ नि?
हजुर, तपाईँको सब ठिक छ नि?
ठिक छ, एकदम राम्रो छ।
सब घरमा कुशल मङ्गल छ होइन?
सबैलाई ठिक छ नि? अरू
ए हामी त अब यी रमाइलो गर्दै हिँडेको
2 वर्ष कोभिड पछाडिबाट त यहाँको अर्थतन्त्रै ढल्यो क्या, सब मान्छेहरू विदेश हेर्नु।
है। हो
तपाईँको पहिला छोरा मान्छे, त्यहाँबाट बिस्तारै छोरी मान्छे थियो, अब बुहारी पनि सुरु भइसक्यो क्या।
ल सकिएको नि त।
अब त यहाँ
गाउँको स्थिति कस्तो नाजुक भइसक्यो है अहिले।
मेलेसम्म यस्तै हो बाटो।
तेल पाउनु चाहिँ कहाँबाट यहीँ? तेल पाउनु
नै त्यस्तो होइन, उहाँलाई थाहा छ।
होइन, तेल त बाटोबाट पनि पाउँछ, तेलको लागि समस्या छैन।
त्यहाँ पाउँछ?
झर्ना चाहिँ छ अरे, पानी छैन अरे। ल रमाइलो हो त्यो पनि।
प्याक प्याक गरेर माथि गएपछि पानी छैन भने सरप्राइज।
पानी परेको बेला मात्र आउने, पाउनु पाउने एकछिन सँगै निस्किनुपर्छ।
बल्ल सुरु हुँदैछ नि त बर्खा।
पानी नै छैन अरे क्या, सुक्खा छ अरे।
सर्लक्क लाएर यसरी होइन राइडमा कुदाइदियो भाइले। दुःख पीडा दिलमा, मान्छे चाहिँ फुल्ली चिलमा क्या। अब कम रमाइलो छ। ललितपुरको लेलेबाट भित्र छिरेर होइन लुकेको गाउँ भन्ने ठाउँमा गएर फर्किने क्रममा चाहिँ यो राइड भइरहेको छ हाम्रो अहिले होइन। रमाइलो पुरा बाइक चिप्लेर होइन। कम रमाइलो भएको होइन, जमजम भयो बिस्तारै। कोही चिप्लेको, कोहीले बाइक उचाल्न नसकेको होइन, त्यही भएर अलिकति अफरोड भनेको त यही त हो नि। यहाँ सबै बाइक अफरोडवाला छैन होइन, तैपनि के भयो तपाईँ बिस्तारै आउनु है एकछिन। एक ठाउँमा पर्ख्यौँ है, कोही पनि आएकै छैन। अलि शीतलमा पर्खिनुपर्छ, आउनु एकछिन पर्खिनुपर्छ है।
पाइएन नि त, चिल हान्नु पाइएन नि त।
अहिले माथि डाँडामा एक ठाउँ जाने क्या, माथि वहाँ गएर पर्खिने हो त।
कहाँ सबैजना अगाडि होइन?
छैन, आएकै छैन नि, हामी अगाडि हो नि।
के हो बाइक
होइन, आइरहेछ, मैले हेरेको आइरहेछ।
ए साइड लागौँ है, बस आइरहेको छ, साइड लागौँ है। एक एकवटा एकछिन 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 एकछिन। हामी हिजो राति लुकेको गाउँ जानलाई चाहिँ यो बाटो गएको थियौँ साथीहरू। अब अहिले बिहान चाहिँ तल गोटीखेल झरेर सर घुमेर आएको है। माथि चोकमा रोक्नु, यहीँ रोके नि हुन्छ एकछिन।
होइन यो
पुग्छ पुग्छ,
सिटी नै होइन नि,
अब हुँदैन, अब हुँदैन।
बढी भयो नि त्यो।
यो चाहिँ गाइज हाम्रो भ्लगमा आज चाहिँ होइन बाटोमा टक्क 3जना 4जना दिदीबहिनीहरू भेट हुनुभयो, अनि उहाँहरूसँग रमाइलो गफ गर्दै अब सक्क सँगै गइन्छ होला है। त्यो अगाडि भनिसकेको छ नि त, hello everyone welcome my vlog भनेर त अगाडि भनिसकेको छ नि त। सिकाइदिएकोमा धेरै धेरै धन्यवाद। बाटोमा अभर परेको एक दुईजना लेडिजहरूसँग पनि हाम्रो भेटघाट भयो है। अनि अब हामीसँग त मिस्त्री हुन्छ नि त बाइक बनाउने, सो हाम्रो मिस्त्री भाइले यसो हेर्दाखेरि चाहिँ त्यहाँ मोबिल ज्यादा भएको कारणले गर्दाखेरि बाइक नचलेको अरे होइन।
झर्ना छैन रे अगाडि गुम्बा छ रे।
गुम्बा छ अरे, चलेको छ अरे।
त्यही अस्ति हिजो कुरा गरेर होइन त, त्यही अनि कोही जम्मै मान्दैन क्या। त्यसको मैले अनि अनि मनमा त्यसो अब
एउटा ढुङ्गा ठुलो रहेको जस्तो लाग्यो कि मलाई।
त्यो ढुङ्गामा स्याट यस्तो बचाएर यस्तो हाल्दाखेरि
यस्तो भयो
चिप्लिरहेको केही छैन।
लु लागौँ।
लागौँ।
म यही बाइक चलाउँछु है, मैले सकेन अर्को बाइक चलाउनु।
यो बाइक चाहिँ चलाउन नसकेको मैले,
एकछिन त मलाई गियरै हान्न गाह्रो भएको थियो, पछि जानु भयो।
अगाडि पछाडि चाहिँ ठिक्क हुन्छ नि। अनि मलाई त्यो बानी छैन नि त अरूको, त्यो भएको भएर कस्तो अप्ठ्यारो लाग्ने क्या।
म यस्तो चलाइरह यो त एकैचोटि एकछिन त आकाशमा पुगे जस्तो लाग्यो।
डाँडा काँडाको रमाइलो हेर्दै चट्ट लाएर हामीले बाइक राइड गरिरहेछौँ होइन। अब यही राइड गर्ने क्रममा चाहिँ नि एक दुईजना दिदीबहिनीहरू टक्क स्कुटर लिएर चाहिँ राइडमा निस्केको रहेछ सिम्बा फल्स जानलाई होइन। भरे सिम्बा फल्समा पानी नै छैन भन्ने थाहा पाएर आधी बाटोबाट फर्केर आउनुभयो। अनि हामीले उहाँहरूलाई चाहिँ स्कुटरको प्रब्लमको बारेमा जानकारी दियौँ अलिकति, किनभने हामीसँग मेकानिक भाइहरू थियो नि त, त्यसले गर्दाखेरि उहाँहरू खुसी हुनुभयो अनि उहाँहरू फर्किनु भयो। उहाँहरूको स्कुटर अलिक बिस्तारै चल्छ, हाम्रो बाइक अलिक स्पिडमा कुद्छ नि त, त्यसले गर्दाखेरि उहाँहरू जानुभयो। अर्को ब्रो आएकै छैन एकछिन न। सबै कुराबाट टाढा गएर आफूले आफूलाई माया गरेर खुसी हुने क्रमको एउटा सानो भिडियो है। पिर चिन्ता दिलमा, मान्छे फुल्लै चिलमा क्या। अब ल आउँदै गर्नुहोस् है। अनि स्कुटर राइड गरिरहेको बहिनीले चाहिँ अहिले चाहिँ बाइक राइड गरिरहेको छ होइन। केटाले भन्दा पनि खतरा चलाइदिरहेको क्या अब त्यो बहिनीले बाइक। यतिको अब स्कुटरमा आएर होइन बाइक चलाउनु भनेको पनि बवाल दामी रेनिगेट बाइक छ है, मजा लाग्यो क्या। अब बहिनी राइडर कस्तो भइरहेछ, बवाल मजा आइरहेछ। यो राइडमा चाहिँ एउटा नयाँ कुरा चाहिँ अब यो चाहिँ बवाल राइड हानिदिरहेको छ है त्यहाँ, बवाल दामी बहिनी, दामी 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 ल राइड हानिदिरहेको छ। कताबाट आएको भाइहरू चाहिँ? अफरोड मात्रै। हामी त हिजो लुकेको गाउँ जानुपर्छ क्या, वान नाइट स्टेको लागि दामी सबै हामी त्यहाँ बसेर आएको। अहिले लुकेको गाउँ भन्ने ठाउँ छ क्या एउटा, मणिखेलभन्दा अलिकति माथिपट्टि। हामी चाहिँ 4 बजे राइड गरेर राति राति राइड गरेर त्यहाँ बसेर रातभर इन्जोय गरेर अहिले फर्का हो क्या। रमाइलो छ, केटाहरू जाँदाखेरि रमाइलो हुन्छ है। हाम्रो त ग्याङ आउँदैछ नु। ल लाग्ने भयो नि त, ल जाऊँ जाउँ, ल ब्रो है राम्रोसँग। अब यो बाटो चाहिँ धुलै धुलोले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुने भयो कि होइन। हिजोको ठाउँमा रोकिनुपर्छ र एकछिन। हिजोको ठाउँ यहीँ त हो नि। अगाडि जाने हो कि के हो? चिया खाना कहाँ बस्ने हो? कहाँनिर? ए जाऊँ जाऊँ, कहाँ बस्ने हो? यहीँ बस्ने भने। अब म यहाँ अब इन्डिङ हो हाम्रो होइन। यहाँनिर बसेर चिया सिया खाऊँ एकछिन, यसो बसौँ, अब गफसप गरौँ। अब यहाँबाट उता काठमाडौँ लगाइहाल्यो नि, छोइहाल्यो नि,
अर्को बाटो जाने कि टिका भैरवबाट अर्को बाटो हुन्छ नि,
फली हुँदै।
छम्पी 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 भेर जाउँ।
अब लास्ट इन्डिङ त गर्नु पऱ्यो नि त चिया सिया खाएर।
मैले भनेको अब नेक्स्ट टाइम चाहिँ लेडिजलाई पनि राइडमा लानुपर्छ है भने हुन्छ हुन्छ अरे। नेक्स्ट टाइम चाहिँ लेडिजहरूलाई पनि स्थान दिनु पर्यो।
नेक्स्ट टाइम चाहिँ हाम्रो जोडी चाहिँ प्लस हुन्छ है बहिनी पनि।
गाइज हाम्रो चाहिँ ए हुन्छ, अब अर्कोचोटिदेखिबाट चाहिँ हाम्रो यो नानी पनि हाम्रो राइडमा प्लस हुने अरे होइन। अब दामी बाइक कुदाउँदो रहेछ, जस रमाइलो भयो है।
अब पछिको
हाम्रो के अरे गुरूबेनाम भन्ने भ्लग छ, त्यसलाई चाहिँ चट्ट हेर्नु होला है। ल बाई बाई, अब नेक्स्ट राइडमा भेटौँला है त।
बाई बाई, ल सर, ल ल ल, बाई बाई, ल।
ल Bye bye.